अब आज खास गरी विवेकशील साझा पार्टीको एउटा जिम्मेवार व्यक्ति, काठमाडौँ जिल्लाको नेतृत्व लिइसक्नु भएको, त्यसभन्दा अगाडि प्रदेशको पनि नेतृत्व लिइरहनु भएको अत्यन्त सक्रिय युवा व्यक्तित्वले नेकपा एमालेमा प्रवेश गर्ने जुन अठोट गर्नुभयो र निर्णयमा पुग्नुभएको छ, हामी उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र हाम्रो पार्टी विचारका हिसाबले, कार्यक्रमका हिसाबले, सङ्गठनका हिसाबले हामी अहिले पनि नम्बर 1 छौँ। र यसरी नयाँ नयाँ, त्यसमा पनि युवा पङ्क्ति काठमाडौँकाहरूको जुन किसिमको आकर्षण एमालेप्रति रहेको छ, यो हाम्रो देश र जनताप्रति हामीले निभाउँदै आएको भूमिकाको आधारमा उहाँहरू हाम्रा कार्यक्रमका आधारमा, हाम्रा योजना मतलब चाहिँ कार्यदिशाका आधारमा उहाँहरू जुन हिसाबले प्रवेश गरिरहनु भएको छ, त्यसलाई हामीले अत्यन्त सकारात्मक रूपमा लिएका छौँ र अझ हामीले यसलाई हाम्रो जिम्मेवारी थपिएको कुरा हामीले महसुस गरेका छौँ। अहिले देशैभरि यो क्रम जारी छ। पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमाल, पहाड, तराई र उपत्यका सबैतिर यो खालको एउटा प्रयास अगाडि बढेको छ र यो एउटा देश बनाउने अभियान हो। हामीले यसलाई त्यस हिसाबले लिएका छौँ। हाम्रो मुलुक धेरै पछाडि परेको छ। अब सबैले मिलेर यो मुलुकलाई बनाउने हो, यो देशलाई विकास गर्ने हाम्रो अध्यक्षले पनि बारम्बार भन्ने गर्नुभएको छ र हामी त्यही अभियान अन्तर्गत नै आज यो गरेका छौँ र अब निरन्तर हामी यसलाई जारी राखेर अगाडि बढ्नेछौँ।
केही समय म अलिकति राजनीतिक रूपमा चाहिँ अलिकति रेस्ट मोडमा बसे पनि अहिले रिसेन्ट यो अहिले पोलिटिकल सिनारियो अनुसार चाहिँ अब अहिले अब हाम्रो क्षेत्र नम्बर 4 मा हेर्नु पर्दाखेरि अब हाम्रो जुन राजन भट्टराई दाई हुनुहुन्छ, अब उहाँको नेतृत्व, उहाँको लिडरसिप, उहाँको भिजन र उहाँको कार्यशैलीप्रति अलिकति म चाहिँ अलिकति आकर्षित पनि भएँ, उहाँको जुन यो व्यक्तित्वप्रति अलिकति आकर्षित पनि भएँ। र अब अहिले रिसेन्टली चाहिँ अब एउटा राम्रो एउटा मेन स्ट्रिम पोलिटिक्स गर्ने पार्टीमा आबद्ध पनि हुनुपर्ने देखेँ मैले पनि। सो आफ्नो ठाउँको लागि, गाउँको लागि, आफ्नो भनौँ क्षेत्र नम्बर 4 काठमाडौँको लागि र ओभरअल नेपालको लागि चाहिँ अब सानो थोरै केही योगदान मेरोबाट हुन्छ कि भन्ने हिसाबले चाहिँ अब हामी सबै एज अ टिम चाहिँ अगाडि बढ्ने रूपमा चाहिँ अब आज चाहिँ फर्मली चाहिँ नेकपा एमालेको सदस्यता ग्रहण गरेर अगाडि बढिरहेको छु। अब आशा छ सबैले साथ सहयोग दिनुहुनेछ। Thank you so much.